हेर्न सक्नुहुन्छ म चाहिँ कस्तो लुक्समा देखेको छु नि त, मेरो हेयरस्टाइल हेर्न सक्नुहुन्छ कि। अनि अब चाहिँ म स्कुल जान तयारी गर्छु किनकि आज कार्यक्रम छ, त्यही भएर म अब सत्तिन जान्छु। हेर्न सक्नुहुन्छ मेरो फाइनल लुक्स हेर्न सक्नुहुन्छ कि म ड्रेसमा जाँदैछु, बुढी चाहिँ आउट ड्रेसमा किनकि डान्स हुन्छ तिनको, त्यही भएर हेर्न सक्नुहुन्छ कि फुल ड्रेसमा छु म त। अनि अब चाहिँ हामी छिटो छिटो गइहाल्छौँ, टाइम ठिक्क 9 बज्न लागिसक्यो। अनि सक्नुहुन्छ हामी चाहिँ अब जान लागिसक्यौँ। अनि म त यता घाममा यसो हिँडिरहेको छु, यिनी मात्रै हुन् छाता यसो ओर्ने, छाता ओह्राउ भनिरहेको छु अघिबाट, छाता ओर्ने नि आज भन्छन्, आज छाता ओह्राइदियो, छाता ओर्ने कि नगर है, त्यो छाता ओर्ने किन भनेर भनिनँ। अनि त्यसपछि अब छाता ओह्राउन मन छ भने छाता ओह्राउ भने मैले, नओर गरेँ त सिधै के भन्नु। हेर्न सक्नुहुन्छ यता म के भन्छन् हाम्रो स्कुलको मन्दिर हेरेर आएको छु, हेर्न सक्नुहुन्छ कि। अनि अहिले चाहिँ कोही आएको छैनन्, हेर्न सक्नुहुन्छ कोही आएन होला जस्तो। अनि अहिले चाहिँ यता बसिरहेको छु, यस्तो घाम लागेको थियो, अहिले यता बसेको छु कि हुन्छ।
पूर्व शिक्षक, पूर्व विद्यार्थीहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र
हामी चाहिँ ल घर जान लागिसक्यौँ। अनि हेर्न सक्नुहुन्छ अहिले यिनी सारीमा नारी। अनि अब चाहिँ हामी छिटो छिटो घर गइहाल्छौँ। यता यो छोरा सामान छ। एकदम छिटो।
म कस्तो भन्ने यसमा?
के खाइछ भन त?
सुपारी।
ए सुपारी।
न त हो र।
के न काने जिप्टिएर मर्छ नि त। अनि छिटो जाऊँ क्या, अब त यहाँ ढिलो भइसक्यो। अहिले हेर्न सक्नुहुन्छ हामी चाहिँ अब घर पुग्न लागिसकेको छौँ, 5-10 मिनटमा पुगिहाल्छौँ। अहिले 5:30 बजिसकेको छ। अनि केही बेर अहिले राति हुन्छ। ओ नाइस। अहिले चाहिँ हेर्न सक्नुहुन्छ बादल बादल लागेको छ, यस्तो मजाको भ्यू आउने।
ढोक गर्छु तपाईँ।
अहिले ल हजुर है, ल ढोक।
हातमा दिनु होइन।
हेर्न सक्नुहुन्छ हाम्रो ढोका यस्तो छ। फेरि गर्दा गाई चल्छ। हामी अब घर पुग्न लागिसकेका छौँ, हेर्न सक्नुहुन्छ। अब चाहिँ यो त्यो परबाट देखिन्छ ऊ पारी। ओहो अहिले बरु घामले कस्तो टल्किया सारी। ए जो साँच्चै स्वाया छ यार तिमीहरू। हेर न फेरि लाज्या। छिटो छिटो चल। अनि अब चाहिँ हामी छिटो छिटो घर जान्छौँ। अनि अब मोबाइलमा चार्ज पनि छैन, चार्जरमा लाउँछु। 2% छ यार चार्ज, 2 भन्छ 3% चार्ज छ क्या। अनि अब चाहिँ म मोबाइल बन्द गरिहाल्छु गाइज, चार्ज पनि छैन भनिहालेँ। ल गाइज हेर्न सक्नुहुन्छ अहिले चाहिँ म स्कुलबाट आएर कामसाम सबै गरेर अहिले चाहिँ म उठेको छु, आराम गरेको छु होइन। अनि अब चाहिँ खाना खाने बेला हुन्छ। अनि आज त्यस्तो मतलब भिडियो बनाउनु पाएन। गाइज, अब चाहिँ म तल जान्छु, तलपट्टि अब बस्नु पऱ्यो, नत्र यता माथि बसेपछि हजुरहरूले गाली गर्नुला। त्यही भएर अब चाहिँ म तल बस्न गइहाल्छु। अनि अब ल गाइज, हेर्न सक्नुहुन्छ, म चाहिँ अब खाना खान आइसकेर गएर पनि आइसक्यो। अनि आज चाहिँ मासु पाकेको थियो, मासु अनि माछा, अनि माछा खाइयो मजासित। अनि अब चाहिँ टन्न भइसक्यो। अहिले के भन्छ भने म बत्ती मार्छु, बत्ती मारेर बेला बुढी कति बेला आउँछ त्यति मोबाइल टोक्छु क्या, चुप्प लाग्छु। अहिले कहाँ छिन् पहिला त्यो हेरेर आउँछु। ल गाइज होइन, बुढी चाहिँ तल बसेको छिन्, अनि कति बेला आउने त्यो थाहा आएन, त्यही भएर पहिले रेडी गरिहाल्छु, तर कहाँ लुक्ने हो त्यो थाहा आएन कि। लुक्ने ठाउँ यता अब तल आँच्न जाउँ भन्यो भने अर्कै सानो ठाउँ छ, कपडा यहीँ छन्। अनि अब यता कुनामा लुक्ने कहीँ छैन, बरु यतातिर कुनातिर बत्ती सत्ती मारेर यतातिर लुक्न आउनु पर्छ। थाहा हुन्छ यहाँ त्यो मेन कुरा हो। अन्त थाहा पाल्छिन् किन थाहा हुँदैन, सानो ठाउँमा अरू कोही नथाहा पाएर यतै आएको छ, त्यही पनि हेरौँ है त। गाइज, म चाहिँ अब लुक्न पान्न, किनकि यो बुढी एकछिन उता उता गएका छिन्, त्यही भएर अब चाहिँ म हुन्न। गाइज हेर्न सक्नुहुन्छ, अहिले रातिको हेर्न सक्नुहुन्छ 12:50 भइसक्यो। मान्छे यस्तो घाममा थियो, बत्ती नआएर बत्ती आएछ क्या, एक घन्टासम्म बत्ती आएको थिएन। मान्छे पसर पसिना भइगएको थियो। अनि यो कुरा कहिल्यै बिर्सिन्छ क्या। अनि अहिले चाहिँ टाइम हेर्न सक्नुहुन्छ 12:50 भइसकेको छ। अहिले चाहिँ बत्ती आइसक्यो। सुत्छु। यस्तो घाममा चाहिँ ठिक। ल गाइज, भ्लग चाहिँ आजको लागि यति नै। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि साइडको बेल आइकन पनि दबाइदिनु होला। भिडियो चाहिँ कस्तो लाग्छ कमेन्टमा बताइदिनु होला। अब चाहिँ भोलि भेटौँ ल, बाई।